यहाँ पनि त प्रश्न उठ्न सक्छ। मैले एउटा प्रश्न सोधेको भएन छैन।
प्रश्न उठाएको लाखौँ तपाईँको चाहिँ युवा समस्या हो र चाहिँ तपाईँको देशको चाहिँ व्यवसायसँग जोडेर समस्याको चाहिँ मैले प्रश्न उठाएको
त्यसरी हुँदैन, हुँदैन, यसरी हामी मान्दैनौँ, हामी मान्दैनौँ। होइन, अन्त फिल्ड यति नै खेर पनि प्रश्न उठ्न सक्छ।
मान्य सदस्यहरू, मान्य मन्त्रीले सभाको विभिन्न समयमा उठेका प्रश्नहरूको जवाफ दिनुभएकोले यसमा स्पष्टीकरणको व्यवस्था नरहेको बेहोरा जानकारी गराउँछु। बस्नुहोस्।
के अरे अब्जेक्सन छ महोदय, यसरी हुँदैन, यसरी हुँदैन। हामीले उठाएको प्रश्नको जवाब मन्त्रीले दिँदैन भने कसरी हुन्छ? तपाईँले रुलिङ मात्रै रुलिङ मात्रै गरिराख्नुहुन्छ, त्यसरी हुन्छ?
सभामुख महोदय, यो सञ्चार मन्त्री हो नि,
हुँदैन। हामीले राख्न चाहेको प्रश्नको उत्तर उहाँले दिने होला नि त। मनको गीत गाउने हो त्यसो भए गाउनुहोस् न त तपाईँहरूले, ल मनको गीत गाउनुहोस्।
हामीसँग सभामुख महोदय,
यो लोकतन्त्र हो, यो
सम्मानित सदनमा आम नागरिकको
निष्पक्ष भएन। हाम्रो कुराको उत्तर हामीले पाउँदैनौँ भने हुन्छ?
पाएनौँ भने के औचित्य चाहिँ सभामुख
ल हुँदैन। ल के जे गर्नुहुन्छ गर्नुहोस्, के गर्नुहुन्छ तपाईँहरूले?
त्यो हुँदैन सभामुख महोदय। यत्रो चाहिँ लाखौँ युवाहरूले भोगिरहेको यत्रो गम्भीर प्रश्न
हामीले राख्न चाहेको कुरा चाहिँ तपाईँको स्पष्टीकरण दिने कुरा छैन। यो चाहिँ यस्तो पनि हुन्छ?
सभामुख महोदय, यो कम्तीमा आज बल्ल बल्ल सभामुख भएको छ।
यो नियमको तपाईँको चाहिँ 15 नियमको 2, नियम 2, 15 नियम 2ले चाहिँ के भनेको छ?
मन्त्रालय जाँदा पनि घन्टौँ अनि यहाँ आएर कम्तीमा हामीले उठाएको गम्भीर प्रश्न छ सभामुख महोदय, त्यो 2 मिनट समय मलाई यहाँले राख्नु पर्यो।
हुँदैन। यस्तो बिहेभ गरिन्छ भने मानिँदैन, हामी मान्दैनौँ, हामी मान्दैनौँ।
हुँदैन जस्तै कि सञ्चार मन्त्रीले लिनुभयो, त्यो तरिकाले लिनु पऱ्यो नि त। मन्त्री मान्छे बुझ्दा भयो, उठाएको गम्भीर प्रश्न,
हामीले उठाएको यहाँ पनि त प्रश्न उठ्न सक्छ। मैले एउटा प्रश्न सोधेको भएन छैन।
गम्भीर प्रश्न उठाएको महोदय, लाखौँ तपाईँको चाहिँ युवा समस्या हो र चाहिँ तपाईँको देशको चाहिँ व्यवसायसँग जोडेर।
त्यसरी हुँदैन, हुँदैन, यसरी हामी मान्दैनौँ।